भाउजू आमातिरलाई के खबर दिनु परेन हजुरले आउँछ।
ठिक छ दाइ, ठिक छ, राम्रोसँग बस्नु होला। म एक वर्षपछि आइहाल्छु। राम्रोसँग बस्नु, आफ्नो केयर गर्नु भन्नु, अरू के भन्नु अब।
बाबुहरूलाई नानु त एकदम हजुरको धेरै मान्ने हो, नानुलाई चाहिँ के भन्ने हो?
ठिक छ, नानुहरूलाई धेरै धेरै सम्झिया छ, धेरै धेरै याद छ, धेरै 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 सम्झना छ भन्नु।
नानु बालाई होइन बेल्लै कुरा थियो।
सबैलाई मेरो पहाडमा हुनुहुन्छ दाइ, भाउजू, बाबु, छोराछोरी सबै, बाबुआमा सबै, त्यसपछि साइली आमा, साइली बाबा, त्यसपछि मठमा बस्ने सबैलाई, सबै मेरो मामा घरमा त्यसपछि सबैलाई।
ओल्गाउँको बाटीलाई सम्झाएको छ सबैलाई।
त्यही सानी आमा भनेको पनि ओली गाउँ मम्मीलाई त भनेको हो।
ल सबैलाई सम्झाएको छ दाइ। अब एक वर्षपछि यसै नै फेरि भेटौँला, भिडियो बनाउँला दाइसँग।
तर बहिनीले भावना र आशा आएन, यसैमा अलि त म चाहिँ मेरो मन दुख्यो। उसको थन्द विशेष कारणवश चाहिँ ऊ भयो, त्यो पनि ठिकै छ उसको।
त्यसो यसो भयो सम्झेछ नि त। त्यो आउनु त खोजिरहेको थियो दाइ होइन, अब बिदा अफिस मिलाएको थिएँ।
ल ठिक छ, राम्रो राम्रो ऊ भएछ, राम्रो ऊ भएर होला है त।
ठिक छ, अब कुरा भइन्छ, भेटघाट भइन्छ। मेरो दाइ फेरि हामी भेट्छौँ।
ल ल ल
यहाँ यत्रो छन्, हामी मात्र छैनन्, धेरैजना छन्।
ल।
बस एक वर्षपछिको भेट फेरि हेर्छु मेरो दाइलाई। हजुरको मसँग भेट स्पेसल थाहा छ नै दाइ होइन?
फेरि अर्को भेटमा के हुन्छ? तेस्रो भेटमा थाहा छ?
फर्स्ट भेटमा टिका हेरेर देखा कति स्पेसल, दोस्रो भेटमा विदेशको के अरे हजुरको सायद हेर्नु त भाइलाई भेटेर कति लक्की छु म।
तेस्रो भेटमा के हुन्छ? तेस्रो भेटमा के हुन्छ?
दोस्रो भेटमा भाइको बिहे।
ल ठिक छ।
हाम्रो यात्रा सुरु भइसक्यो।
त्यहाँ ऊ त्यहाँ मेरो झोलामा नभए उता एउटा रिटर्न आउँछ नि दोस्रोचोटि।
कहाँ हो दाइ?
ए भोट जातमा फेरि यता पछि।
दाइ
हेर्नु मान्छे कति छन् पछि। उता कति उता अगाडिको पनि देखाइदिएन।
ल हेर्नु सबैजना जानु।
अटो निकाल्दै दिउँ।
कहाँ फोटो आएको ठाउँ हजुर? तिम्रो ब्याग कहाँ छ दाइ?
ऊ त्यहाँ छ मेरो अगाडि। त्यसमा ठिक छ, पेसार खेलेर जाऊ
म लाएर आएको दाइ यहाँ उहाँलाई लाएर उहाँलाई छोइआएको कि
है। उहाँ खोज्ने होइन त बरु उहाँ त
लाउनु भयो घाममा बच्ची हो। सब जान्ना छन् आफ्नो आफ्ना, सब जान्ना छन्। हामी चाहिँ मात्रै दाइ के छ त अन्य भेट छुट्ने बेलाको एक वर्षपछिको भेट हुन छ।
के भन्नु,
के एक दुई बेहोरा गाइदिने हो कि
बेउडा आउँदैन के भन्नु, आउँदैन बेउडा आउँदैन के भन्नु छ के
के के छ भाइलाई अब के आशिष दिएन के छ सजेसन भाइलाई के अब यसो भन्नु पर्यो नि त।
राम्रोसँग गर्नु होला होइन, सबैको केयर गर्नु, बहिनी छ भाइ छ तिनीहरूलाई राम्रो राम्रो बाटो लगाएर काम लगाउने, त्यसपछि घरमा मम्मीको बाबाको सबैको केयर गर्ने, इष्ट मित्र सबैलाई चाहिँ गर्ने है।
हजुरको आशीर्वाद हजुरको होइन हरेक कुरा म मनन गर्छु। पाछा भेट
लाज मान्नुहुन्छ कि यहाँ पो हो कि टाढा पो रहेछ कि? राम्रोसँग त्यहाँ पढाइ चाहिँ राम्रो गर्ने है। ल है,
हुन्छ ल, हजुरको आशीर्वाद गर्नु म काम हुन्छ अहिले पढाइ छ ल हुन्छ, आफ्नो ख्याल निक्लेर दाइ ठिक छ।
दाइ के होला हौ?
राम्रोसँग है, केही प्रब्लम भयो भने चाहिँ है।
हुन्छ दाइ, ल दाइ,
ल भैया,
दाइ हुन्छ पठाइदिन्छ दाइ, यही बेला हुन्छ दाइ। ल हस्, शुभ यात्रा छ हजुरहरूलाई। ल दाइ।
ल बाबु, ल।
बिछोडको करौतीले काट्नु मनै काट्यो।
जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। एउटा बाटो परदेश, अर्को घर देश। परदेशी र घर देशीको कहिले होला भेट।